सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत। आज तपाईहरुको माझमा एक नेपाली युवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेखेको खुल्ला पत्र प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। त्यस्तै गरी सब्सक्राइब नगर्नुभएका साथीहरूले हाम्रो च्यानल सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला। मोदी, आज तिमीले नेपाल, नेपाली, नेपाली राष्ट्रियता, नेपाली स्वाभिमान र नेपाली स्वाधीनतामाथि आक्रमण गरेका छौ। विश्व इतिहासमा नेपाल त्यो एक राष्ट्र हो जो कहिले पनि अरूको अधीनमा रहेन र नेपाली शिर कहिले पनि कसैको सामु झुकेन। मोदी, आज तिमीले जुन नेपाली भूभाग, नेपाली भूमिमा नेपाल सरकार र नेपाली जनताको अनुमति बिना नेपाली भूमिमाथि दोजर चलाइयो, यसरी नेपाली भूमिमा बिना अनुमति नेपाल सरकारलाई बिना जानकारी दोजर चलाउनु भनेको नेपाली आमाको छातीमाथि तिमीले लात्ती हान्नु सरह हो। यो भनेको नेपालको स्वाभिमान, नेपाली स्वाधीनता, नेपाली इतिहास र ती वीर गोर्खाली, ती हाम्रा पुर्खामाथिको आक्रमण हो। तिमीहरूको यो विस्तारवाद नीति अहिलेदेखिको होइन, सदियौँदेखिको हो। शक्तिको दम्बमा जहिले पनि नेपाली राजनीति होस् या नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न, सीमा अतिक्रमण गर्न तिमीहरूलाई कुनै अधिकार छैन। अनि यो अन्तर्राष्ट्रिय कानुन बमोजिम छ। अब नेपाली जनता तिम्रो यो हस्तक्षेप सहेर बस्ने छैनन्। सायद तिमीलाई हेक्का नहोला, हामी ती वीर गोर्खालीको सन्तान हौ जो आफ्नै मातृभूमि, आफ्नो मान सम्मान, आफ्नो स्वाधीनता र आफ्नो स्वाभिमान बचाउनको लागि जुन हदसम्म नि जान सक्छौ। इतिहास साँची छ, चाहे यो कालापानीको युद्धमा होस्, चाहे नालापानीको युद्धमा होस्, हाम्रा पुर्खाले जसरी लडे हामी पनि त्यसरी लड्न तयार छौँ। हामी ती पुर्खाका सन्तान हौ। अझै पनि हामी भीमसेन थापा, भक्ति थापा, बलभद्र कुँवर बन्न सक्छौँ। मोदी, होला तिम्रो देश हामीभन्दा ठुलो छ, होला तिम्रो अर्थतन्त्र हामीभन्दा बलियो छ, यसको मतलब त्यो होइन कि तिमी नेपाल र नेपाली भूमिमाथि जे पनि गर्न सक्छौ। तिमीलाई थाहा नै छ होला, तिम्रो देशको सुरक्षाको लागि सन् 1885 देखि अहिलेसम्म तिम्रो देशको सिमानामा ती वीर गोर्खाली सेनाहरू छन्, चाहे त्यो जम्मू कश्मीर होस्, चाहे त्यो लद्दाख होस्। तिम्रो सिमानामा, तिम्रो बोर्डरमा 60,000 नेपाली गोर्खा सैनिक छन् र तिमी दिल्लीमा आनन्दको निद्रा निदाइरहेका छौ। तिम्रो इतिहास हेरे, चाहे त्यो 1947 देखि 1948 को उडी सेक्टरको लडाइँ होस्, चाहे 1962 को लद्दाख होस्, चाहे 1965 देखि 1971 को जम्मू कश्मीर युद्ध होस्, या चाहे तिमीले श्रीलङ्का पठाएका शान्ति मिसन होस्, यो सबै तिमी विजय हुनुमा गोर्खाली रेजिमेन्ट, वीर गोर्खाली नेपाली आमाका सपुतको हात छ। नेपाली आमाको सपुतले तिमीले लडेको हरेक युद्धमा आफ्नो बलि दिएको छ, आफ्नो बहादुरी देखाएको छ र ती तिमी भाइ और बहन मेरा हिन्दुस्तान मेरा भारत महान भन्दै बस्दै महात्रमा गाउँदैछौ। नेपाली आमाको ती सपुतले गर्दा नै चाहे त्यो लद्दाख होस्, चाहे ती जम्मू कश्मीर होस्, तिम्रा हरेक सिमानामा तिम्रा राष्ट्रिय झन्डा फहराएका छौ। मोदी, तिमीले सोचेको पनि छैनौ होला, हामी यो स्वाभिमानी नेपाली हौ, ती वीर गोर्खालीको सपुत हौ जो नुनको सोझोको लागि आफ्नो ज्यान दिन त पछि पर्दैनौ भने सवाल आफ्नो देश, आफ्नो राष्ट्र र आफ्नो मातृभूमिको सुरक्षाको लागि कुन हदसम्म जान सक्छौ भनेर। देशले रगत मागे मलाई बलि चढाउनु भन्ने हरेक नेपाली छन्। त्यहाँ देशलाई चाहेको खण्डमा यी 3 करोड नेपाली तिम्रो गोर्खा रेजिमेन्ट बन्न। मोदी, सोचेको छौ तिमीले 60,000 नेपाली आमाको छोराले तिम्रो देशको सुरक्षा गरेको छन्। यदि ती 60,000 सेनाको सहयोगमा 3 करोड नेपाली तिम्रो विरुद्ध लागे भने तिम्रो 125 करोड जनसङ्ख्याले पानी भन्न पनि पाउँदैनन्। तिमी एउटा छिमेकी हौ, छिमेकी भएर बस। नेपाली स्वाधीनतामाथिको आक्रमण बन्द गर, नेपाली अतिक्रमण भूमि फिर्ता गर, नेपाली राष्ट्र र नेपाली राष्ट्रियतामाथिको हस्तक्षेप बन्द गर। अब नेपाली र तिम्रो युद्ध लिपुलेख कालापानीमा मात्र रोकिँदैन, अब यो युद्ध ग्रेटर नेपालको युद्ध हुनेछ। अनि नेपाल सरकार अनि नेपालका नेता मन्त्रीहरूलाई खबरदार, अब फेरि देश, राष्ट्र र राष्ट्रियताको सवालमा आफ्नो स्वार्थ, पार्टीगत स्वार्थ आरोप प्रत्यारोप गर्ने र नेपाली जनताको आँखामा छारो हाल्ने काम गरियो या कुनै चलखेल गर्न खोज्यो भने नेपाली जनताले तिमीलाई माफी दिने छैन। फेरि पनि मन्त्री र पैसाको लोभमा आफ्नी आमालाई बेच्न खोज्यौ भने तिमीहरूको अन्तिम बाटो भनेको आर्यघाटको हुनेछ। जहिले पनि भारतको गुलामी गर्ने सत्ता मोहले आज नेपालमाथि अनि नेपाली जनताको स्वाधीनतामाथि भारतले सधैँ धावा बोल्दै आएको छ। फेरि पनि 2-4 पैसामा केही बिक्न खोज्छ अनि कसैले खोक्रो राष्ट्रवाद देखाएर जनतालाई उल्लु बनाउन नखोजोस्। सत्तामा बस्ने अनि प्रतिपक्षमा बस्ने सबै देश र राष्ट्रियताको सवालमा आफ्नो स्वार्थ पार्टीगत स्वार्थभन्दा माथि उठेर एकजुट भएर चाहे त्यो कूटनीतिक हिसाबले होस्, यदि कूटनीतिक हिसाबले भारत सरकारले मान्दैन भने कुनै बाटो रोज्नुपर्ने हो, रोजोस्। नेपाली जनता तिमीहरूको साथमा छ। होला मोदीले फेरि धम्की देला, हाम्रो विरोधले फेरि पनि नाकाबन्दी गर्ला, हामी नेपाली जनता त्यसको धम्कीदेखि डराउनेवाला छैनौँ। बस अब हामीलाई हाम्रो जमिन फिर्ता हुनुपर्छ। सदा सदाको लागि भारतले हामीमाथि गर्दै आएको हस्तक्षेप बन्द हुनुपर्छ। भारतीय विस्तारवाद नीतिको अन्त्य हुनुपर्छ। सिमानामा काँडे तार लगाउनुपर्छ। फेरि पनि खबरदार, अब पनि नेपाली नेता र मन्त्रीहरूले राष्ट्रिय सीमा विवादको बारेमा बोलेनौ भने अनि एउटा जिम्मेवार पदमा बस्नेले सार्वजनिक रूपमा लिपुलेक नेपाली नक्सामा छैन भन्ने दुर्प्रयास भयो भने त्यसको परिणाम भोग्न तयार भए हुन्छ।